आज हामीले शिवलिङ्ग स्थापनाको लागि नाम टिपाउने र भोलि भगवान आएर कसले यहाँ शिवलिङ्ग बनाएका छन् त भनेर भगवानले पनि हामीलाई अवलोकन गर्नुहुनेछ, आशीर्वाद प्रदान गर्नुहुनेछ। त्यस कारणले सबै सबै भक्तजनहरूलाई म निवेदन गर्न चाहन्छु, धेरैभन्दा धेरै भक्तजनहरूले शिवलिङ्ग 108 शिवलिङ्ग हामीले स्थापना गर्नु छ। सबैको घर परिवारबाट एउटा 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 सबैले शिवलिङ्ग स्थापना गर्नुहुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको
हरि सुन्दर नन्द मुकुन्द।
सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बोल गुरु गजानन भगवानको, श्री गौरी शङ्कर भगवानको, श्री लक्ष्मी वैकुण्ठनाथ महाप्रभुको, श्री माँ भवानी महाकाली मैया रानीको, हामी सबैका कुलदेवता पितृदेवताहरूको, श्री नागराज महाराजको, श्री किराँतेश्वर भगवान प्रभुको, वैदिक सत्य सनातन हिन्दू धर्मको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो श्री हरि।
नारायण हरि हरि। समाज श्रीमद् भागवत शिव महिमा श्रृंगारिक महारथी 2082 यो पुण्य पवित्र क्षेत्र त्रिवेणीको पावन पुलिन श्री किराँतेश्वर भगवानको यो पावन काख, यो बेलपत्रको घारीमा आज यो कथाको छैठौँ दिन र सम्पूर्ण कार्यक्रमको सातौँ दिनको यो दिउँसोको सत्रमा यहाँहरू सबैलाई सम्मान छ, स्वागत छ। आदरणीय यस महाअनुष्ठान आयोजना मूल कमिटीका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण उपसमितिका संयोजकज्यूहरू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, यो महायज्ञमा वर्ण भएर विराजमान हुनुभएका सम्पूर्ण ब्राह्मण देवताहरू, भक्ति सङ्गीतका कलाकार मित्रहरू, यसै गरी tent, sound system, kitchen, technology जताकतै टेक्निकल फिल्डमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू र यो महायज्ञलाई सफल बनाउन तन मन धन वचनबाट सम्पूर्णतया समर्पित हुनुहुने सम्पूर्ण आदरणीय दानवीर महानुभावहरू, आदरणीय सबै भक्तजनहरू, सम्पूर्ण सबै हजुरबुवा हजुरआमाहरू, बाबा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, साना नानु बाबुहरू सबै सबैलाई आज यो छैठौँ दिनको पुण्य सत्रमा स्वागत छ। वैदिक सत्य सनातन हिन्दुत्वको पुनर्व्याख्या, वैदिक सत्य सनातन हिन्दू समाजको पुनर्संरचना, हिन्दू एकीकरण, हिन्दू एकता, हिन्दूमा आत्मगौरवको वृद्धि, किराँतेश्वर यो पुण्य पवित्र मन्दिरको सर्वाङ्गीण विकास र सामाजिक यज्ञको यो तीनवटा लक्ष्य राखेर यो महाअनुष्ठान आयोजना गरिएको हो। र यो महान लक्ष्यमा सम्मिलित हुने जम्मा 2 दिन मात्र बाँकी छन्। यस क्षेत्रका सम्पूर्ण जातीय, वर्गीय, धार्मिक, सांस्कृतिक सम्पूर्ण संस्थाहरू, आमा समूहहरू, टोल सुधार समितिहरू, युवा क्लबहरू, यसै गरी सत्सङ्ग समितिहरू, मन्दिर समितिहरू सबै सबैलाई यो धार्मिक एकीकरणमा अगाडि बढ्नु हुने निवेदन छ। मन्दिर समितिहरू आपसमा मिल्न पर्यो, एउटा मन्दिरको कार्यक्रममा अर्को मन्दिर आएर सहयोग गर्नु पर्यो। सत्सङ्ग समितिहरूले पनि यसरी धर्मस्थलहरूको विकासको निम्ति आयोजना गरिनेवाला महायज्ञलाई सहयोग गर्नु पर्यो। मन्दिर छ र सत्सङ्ग चलेको छ, मन्दिर छ र पूजा चलेको छ। त्यसैले आपसमा मिलिएन भनेदेखि हामी हिन्दूहरू विनाश हुनको कारण भनेको हामी आपसमा नमिलेर हो। अब मिल्न सिकौँ, एकीकृत हुन सिकौँ। र यदि आयोजक कमिटीले निम्ता पठाउन बिर्सेको छ भने काम गर्ने मान्छेले गल्ती गर्छ। म बोल्दैछु, कहिलेकाहीँ मेरो टङ स्लिप हुन्छ, यसो भन्छु भन्दा उसो भनिन्छ। बोल्ने मान्छेले गल्ती बोल्ला, हिँड्ने मान्छेलाई ठेस लाग्ला, काम गर्ने कमिटीले केही निम्तो भन्न छुटाउला या व्याख्या गलत होला। त्यस्तो छ भने उखु टेढो भए तापनि रस टेढो हुँदैन। अरू जे जे भए तापनि कार्यक्रमको लक्ष्य पुनित छ, स्पष्ट छ, क्लियर कट छ। र यसलाई पत्रकार बन्धुहरू र यहाँका सम्पूर्ण राजनेताहरूको समग्रतामा भोलि राति हुने विदाई समारोहमा हामीले यसको सम्पूर्ण प्रकृति यहाँहरूलाई बुझाएर हिँड्ने भनेर भनेका पनि छौँ। त्यही भएर कुनै शङ्का नराखिकन सबै सम्मिलित हुनुहुन। र 2 दिन पनि बेसरी धेरै हो, 2 दिन पनि बेसरी धेरै हो। कोही कोही ठाउँमा त 3 दिनमा लगभग 1.25 करोड करोड रुपियाँ दाम उठेका पनि घटना छन्। यहाँ त धेरै नउठ्ला, तर अग्रसरता, कटिबद्धता, प्रतिबद्धता चाहिँ हुन पर्यो। बोलो नारायण भगवानको
जय हो।
अब यो श्रीमद् भागवत महापुराणमा हिजो हामीले कुन कुन कथा सुन्यौँ भन्दा भगवान परमात्मा श्री हरि आजभन्दा 5100 वर्ष पहिला अहिलेको भारतको उत्तर प्रदेशको मथुरा नगरीमा प्रभुको जन्म भयो। राजा कंसका जेलमा जन्मेपछि भगवान परमात्मा त्यहाँबाट गोकुलपुरीमा सवारी भयो। गोकुलपुरीमा सवारी भएपछि जन्मेका पहिला दिनमा भगवानले पुतना मार्नुभयो, दोस्रो दिनमा भगवानले शकटासुर मार्नुभयो, तेस्रो दिनमा परमात्माले तृणावर्त मार्नुभयो। यसरी भगवान परमात्मा हुर्कनुभयो। 11औं दिनमा परमात्माको अनि मरण भयो, नाम रह्यो कृष्ण, श्री कृष्णचन्द्र भगवानको।
जय हो।
ए नाना बाबुलाई लिएर जाउँ, कसको बच्चा हुन्? मैले अस्तिबाटै भनेको छु, आफ्नो बच्चा काखमा राखौँ भनेर। अनि बच्चा जन्माउने भिडन्त गर्न छोडिदिने गरेर हुन्छ भने त्यो हुन्न, आमामा हुन्न। कथा भन्दै जाँदा कहिलेकाहीँ विचित्र विचित्रका बच्चाहरू भेटिन्छन्। यही पनि एउटा बाबु भेटियो छ, अचम्मको छ। संस्कृत पढ्न जाऊ देवघाट भनेको, अनि यो के गर्ने हो? त्यहाँ संस्कृति नपढे पनि भक्ति हुने चाहिँ हुन्छ। यसै कारणले गर्दा कोही जन्म सिद्ध रूपमा भक्त हुन्छ कि उसलाई भगवान्प्रति, गुरुजनहरूप्रति, साधु सन्तप्रति लगाव हुन्छ। एक थरी जन्मसिद्ध रूपमा लगाव हुन्छ। अर्का थरी हुन्छन् कोही भगवानको त्यो दिव्य शक्ति चेतन ज्ञान आएर शरीरमा प्रवेश गर्दछ, तिनीहरू पनि भगवानको भक्त हुन्छन्।
अर्का थरी हामी यस्ता संसारीहरू नित्य निरन्तर हरिभजन गरेर भक्ति हुने हो। जन्मसिद्ध रूपमा भक्ति के अरे ईश्वरीय शक्ति सम्पन्न भइयो। सर्वधारी महाप्रभु जस्तो, बालागुरु सदानन्द जस्तो, हाम्रै हरिहर सन्यास आश्रमका संस्थापक ब्रह्मगिरी स्वामीजी परमानन्द गुरुजी जस्तो गलत पढ्न नै पर्दैन। न सर्वधारी महाप्रभुले केही पढ्नुभयो, न परमानन्द गुरुले केही पढ्नुभयो, कहाँ पढ्यो के गरे पत्तो छैन। 4 वेद 18 पुराण सारा ग्रन्थ कण्ठ, क पढ्यो पनि थाहा छैन, अ पढ्यो पनि थाहा छैन, एक पढ्यो पनि थाहा छैन। गएर अगाडि बस्दा बडा बडा वेदान्तीहरू फेल खाने। यस्ता जन्मसिद्ध रूपमा शक्ति लिएर जन्मिन्छन्। भारतका कृपालु गुरु जस्ता पछि ईश्वरीय शक्ति आएर अवतीर्ण हुन्छ शरीरमा, अनि ज्ञान खुल्दछ, ग्रन्थि खुल्दछन्। र तेस्रोमा हामीहरू जो गृहस्थीहरू छौँ, हामीले चाहिँ नित्य निरन्तर भगवानको नाम जपेरै, नाम भजेरै, भजनानन्दी भएरै, हरिभजनानन्दी भएरै मुक्ति हुने हो। कुरो बुझ्यो बुझ्दैन, त्यही भएर भजन गर्न अल्छी गर्न हुन्न, लाज मान्न हुन्न। पल्लो घरकाले के गर्लान्, ओल्लो घरकाले के भन्लान् भन्ने होइन। जति लाज माने पनि अन्तिममा घाटमा गएर जलाउने बेलामा कपडा त अर्कैले खोलेर कोराले बेर्ने हो कि होइन? लाज साज केही पनि छैन हरिभजन गर्न। सुरु सुरुमा लाज लाग्ला, ए के भन्लान्, समाज पनि हाम्रो त्यस्तै छ फेरि। तास खेल्यो भने गाली गर्दैन, खैनी खाए गाली गर्दैन, चुरोट ताने निन्दा गर्दैन, पूजा गरेर भने उह भक्ति नै भइछ गर्छ। अझ म सोसाइटी छैन हाम्रो, यो त च्याचु सबै छोडेर गएर एउटा तीर्थान खोलातिर बस्नुपर्ने, यहाँ कहिले के मिल्दैन कहिले के मिल्दैन र हो कि होइन? घरमा बसी बसी पनि घरभन्दा अलग हुनुपर्छ। खैनी खाइलाई हेला गरेको देख्नु भएको छ? ए तैँले खान्छस् भन्छ नखाइलाई, चुरोट तान्नेलाई तैँले पनि तान्दै एक सर्को भन्ला। तर माला जपेले के माला जपेको लिलै छ है आज बेला त पल्ला गरेको त्यो त निलो छाना भयो कि हेला गर्छन्, हेप्छन्, निन्दा गर्छन्, डराउने होइन। हरिभजन गर्दै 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 जाने। बोलो नारायण भगवानको। सुरु सुरुमा गाह्रो गाह्रो हुन्छ। मलाई पनि त्यस्ता अनुभूति छन्। म बाल्यकालमा खासै अब द्वन्द्वकाल जुन बेलामा हिन्दू धर्मको बारेमा बोल्नै नपाइने अवस्थामा पहाडमा हुर्केको म, त्यो पुरै भन्ज्याङमा एउटा घर सहकारी, ए टपरे भन्थे मलाई मेरो साथीहरूले। अहिले मलाई तपाईँले टपरे भन्ने मलाई भेटेर 1.5 महिना पहिलादेखि लाइन आएर बस्नुपर्छ टाइम लिएर। दिन अब होइन, घमण्ड गरेको होइन, त्यो परमात्माको दिएको खुसी हो त्यो। कति आनन्द आउँदो आफूले बाल्यकालमा टपरीमा हेर्नेले अहिले 1.5 महिना 2 महिना पहिलादेखि टाइम लिएर बस्दाखेरि त्यो आनन्द श्री कृष्णार्पण मस्तु। म त नाचवान हो। यस कारणले जपिरहने नडराउने गर्नुपर्छ। राम नाम जप्ने बेलामा भर्खरै मर्छु भनेर राम नाम जप्नुपर्छ, तर काम गर्ने बेलामा 100 वर्ष बाँच्छु भनेर काम गर्नुपर्छ। खेती गर्ने बेलामा, पशुपालन गर्ने बेलामा, व्यापार गर्ने बेलामा, जागिर खाने बेलामा, पैसा कमाउने बेलामा 100 वर्ष बाँच्छु भन्ने भाव लिएर पैसा कमाउने, आर्थिक उन्नति गर्ने। तर राम जप्ने बेलामा भर्खरै मर्न सकिएला, के थाहा, 1 महिनापछिको ग्यारेन्टी छ? यहाँ मुटु यसो स्टक भयो, घोटो घर आयो भने त कुरो सिद्धै सिद्दैन। यसै कारणले गर्दा राम जप्ने बेलामा भर्खरै मर्छु भन्ने सम्झेर राम जप, काम गर्ने बेलामा 100 वर्ष बाँच्छु भन्ने सम्झेर काम गर। जय राम। 100 वर्ष बाँच्छु भने गर्नुपर्छ काम, 100 वर्ष बाँच्छु भने गर्नुपर्छ काम, अहिले भर्खर मर्छु भने, हे अहिले भर्खर मर्छु भने जप्नुपर्छ राम, राम राम भन्नु सबैले। सबैले ताली बजाउनु, हात माथि ताली बजाउनु, सबैले। हरि बोल, जय जय हो। अब राजा परीक्षित शुकदेव स्वामीले
श्रवण गर्न सक्नुहुन्छ र सब्सक्राइब सेयर गरेर पनि अरूलाई पनि यस्ता यस्ता धर्मका व्याख्यानहरू प्रदान गर्न सक्नुहुन्छ, यो पुण्य कमाउन सक्नुहुन्छ। यो म जानकारी गराउन चाहे। आदरणीय यतिन्जेल कथा श्रवण गराइरहनुभयो आदरणीय वाचन सम्राट संस्कृतका प्रगाढ विद्वान आदरणीय पण्डित भीमकान्त भागवत गुरुलाई सबैले यो लामा टोलको ताली तल होइन, दुई हात माथि उचाले उचाले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। यहाँ धेरै आमा बाबाहरूले सोध्नु भएको थियो गुरुदेव, त्यसकारण मैले यो जानकारी प्रदान गरेँ। गुरुदेवको युट्युब छैन, कथा सुन्न पाइन्न भनेर धेरै आमा बाबाहरूले गुनासो गरेको हुनाले यो जानकारी प्रदान गरेँ। र हजुरहरू छोरा नातिहरू हजुरका आएका छन् भने आफूले चलाउन जान्दैन भने आफ्ना छोरा नातिहरूलाई ल है बाबु भीमकान्त भागवत भनेर जुन युट्युबमा हान्देऊ त भनेर हजुरहरूले खोजेर सबै सबैले कथा श्रवण गर्न सक्नुहुन्छ। ल आउनुहोस्, अब म अन्य कर्मलाई अगाडि बढाउँदैछु, आसन ग्रहणलाई जोड्न गइरहेको छु। र हाम्रो माझमा आदरणीय भरतपुर 11 विशेष अतिथि यहाँ आउनु भएको छ। ज्ञानज्योति टोलबाट वरिष्ठ समाजसेवी व्यक्तित्व जो स्वास्थ्य केन्द्र प्रमुख हुनुहुन्छ आदरणीय सम्झना रेग्मीज्यूको आगमन भएको छ। कृपया सम्झना रेग्मीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। सम्झना रेग्मीज्यू कता हुनुहुन्छ? स्वास्थ्य केन्द्र प्रमुख हुनुहुन्छ सम्झना रेग्मीज्यू, जहाँ कहीँ हुनुहुन्छ मेरो आवाजलाई सुन्नु भएको छ भने कृपया यो मञ्चको शोभा बढाइदिनु हुनुको निमित्त गुरुको आशीर्वाद ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाइदिनु होला सम्झना रेग्मीज्यू। र त्यस्तै गरेर त्रिचोक भगवती मन्दिरबाट आदरणीय गुरुजनको आगमन यहाँ भएको छ। ईश्वर काफ्ले गुरु, कृपया उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला। ल सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आदरणीय सम्झना रेग्मीज्यूको आगमन भएको छ। उहाँलाई गुरुको हातबाट टीका ग्रहण आशीर्वाद दिएर यो मञ्चको शोभा बढाइदिनु हुनुको निमित्त हार्दिक अनुरोध। र ईश्वर काफ्ले गुरु आदरणीय त्रिचोक भगवती मन्दिरबाट पाल्नु भएको छ। ल गुरुलाई पनि सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। गुरुदेवलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको निमित्त यो मञ्चको शोभा बढाइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। र त्यस्तै गरेर आज हाम्रो यस महाअनुष्ठानमा हिजो हामीले गुरुजनहरूको खुब दर्शन गऱ्यौँ, वाणीहरू पनि श्रवण गऱ्यौँ र आज हाम्रा यहाँ कलाकार बन्धुहरूको पनि यहाँ उपस्थिति भइरहेको छ। हाम्रो माझमा वरिष्ठ भजन गायिका हुनुहुन्छ आदरणीय शान्ति सुवेदीज्यू। कृपया शान्ति सुवेदीज्यूलाई जोरदार ताली बजाएर सम्मान गर्नुहोला। शान्ति सुवेदीज्यूलाई पनि म मञ्चमा आएर गुरुदेवको हातबाट टीका ग्रहण आशीर्वाद ग्रहणको लागि कृपया मञ्चमा आएर गुरुको हातबाट टीका ग्रहण गरेर पुनः गइदिनु होला। ल अगाडि आइदिनुहोस् त, चिन्नु परेन सबैले। ल जोरदार ताली बजाएर सम्मान गर्नुहोला। भजन गायिका ल हाम्रो ल बसेनीबाट आउनु भएको रहेछ। हाम्रो भजन गायिकालाई भोलि शिवरात्रिको यो पावन अवसरमा मैले यहीँबाट आग्रह गर्न चाहेँ, भोलि शिवरात्रिको पावन अवसरमा रात्रिकालीन सत्रमा सुन्दर भजन गाएर हामीलाई आनन्द प्रदान गरिदिनु हुनुको निमित्त पनि म आग्रह गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला भजन गायिका शान्ति सुवेदी।
अनि त्यति मात्र होइन, उहाँ प्रसिद्ध कथावाचक हाम्रो प्यारो साथी कपिल सुवेदीजी उहाँ दिदी पनि हुनुहुन्छ र धेरै समयसम्म साधना गरेर गुरुको आश्रममा बसेर आजन्म ब्रह्मचर्यमा बसेर सत्य सनातन वैदिक धर्मका निम्ति उहाँले पुरै जिन्दगी नै अर्पण गर्नुभयो। ताली बजाएर सम्मान गरौँ उहाँलाई, शान्ति दिदीलाई। ल आउनुहोस्।
ल सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला दिदीलाई। ल गुरुदेवले सम्मान गर्दै हुनुहुन्छ, टिकार्पण गर्दै हुनुहुन्छ, जोरदार ताली सबैले बजाइदिनु होला। र त्यसै गरेर सबैले ताली बजाइदिनु होला। ताली बजाउन कन्जुसाइ नगर्नु होला, सबैले बजाउनु जोरदार ताली। र त्यसै गरेर अर्को हुनुहुन्छ बेचौर गाउँपालिका 2बाट हुनुहुन्छ तेज कुमारी दवाडी, लमजुङबाट आएर हामीलाई दान प्रदान गर्नुभएको छ पितृहरूको स्मृतिमा भनेर 5025 रुपियाँ जोरदार ताली बजाएर सम्मान गर्नुहोला। बेचौर 2बाट तेज कुमारी दवाडी, बुहारी गीता दवाडी, छोरा चिरञ्जीवी दवाडी, रामचन्द्र दवाडी, छोरी सावित्री रेग्मी, विष्णुमाया अधिकारी, नाति सन्देश र त्यसै गरेर प्रेमा बोहराज्यू कृपया जोरदार ताली बजाएर सम्मान गर्नुहोला, जसबाट हामीलाई यो परिवारबाट 1,01,000 रुपियाँ प्राप्त भएको छ। बलराम बोहरा, त्यसै गरेर र बोहरा परिवारलाई एकपल्ट सबैले
सप्ताह
शिव महिमा ज्ञान महायज्ञ एवं शृङ्गारिक महाआरती 2082 का महायज्ञ मूल आयोजक समितिका संयोजकज्यू, यस विशाल कार्यक्रमका सुप्रसिद्ध प्रमुख व्यासाचार्य वाचन सम्राट श्रद्धेय गुरु पण्डित भीमकान्त भागवतज्यू, आजका प्रमुख अतिथि अत्यन्त वरिष्ठ समाजसेवी आध्यात्मिक व्यक्तित्व एवं मैयादेवी कन्या कलेजका संरक्षक मैयादेवी ट्रस्ट नेपालका अध्यक्ष समाजसेवी मेरा श्रद्धेय दाजु प्रेमकुमार श्रेष्ठज्यू, आजका विशिष्ट अतिथि आध्यात्मिक व्यक्तित्व समाजसेवी मैयादेवी कन्या कलेजका सहसंरक्षक मैयादेवी ट्रस्टका उपाध्यक्ष आदरणीय दाजु सिद्धकुमार श्रेष्ठज्यू, आजका पुण्य दिनमा हामीहरूलाई ठुलो चन्दादाताका रूपमा अगाडि रहनुभएका मेरा आदरणीय दाजु बलराम बोहराज्यू, भूमिदाताज्यूहरू, सप्ताह ज्ञान महायज्ञ शुभारम्भ भएदेखि आजसम्म सहयोग गर्नुहुने सम्पूर्ण चन्दादाताज्यूहरू, मूल आयोजक समितिमा रहेर अहोरात्र खटिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका धर्मप्रेमी महानुभावहरू, यसै गरी यसै वडाका पूर्व वडा अध्यक्ष सामाजिक व्यक्तित्व बाबुराम अधिकारीज्यू लगायत सम्पूर्णमा म ओमको नमन भन्न चाहन्छु। सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। मैयादेवी ट्रस्ट नेपालको तर्फबाट म सबैलाई स्वागत गर्न चाहन्छु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम नमः शिवाय। हर हर महादेव। आवाज आएन। हर हर महादेव। उपस्थित महानुभावहरू, भरतपुर महानगरपालिका वडा नम्बर 11 लामाटोलमा अवस्थित पवित्र श्री किराँतेश्वर शिव मन्दिरको संरक्षण तथा सम्वर्धन गर्ने पावन उद्देश्यले आयोजना हुन गइरहेको श्रीमद् भागवत ज्ञान महायज्ञ जस्तो महान आध्यात्मिक अभियानमा समर्पित सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु। सनातन धर्म केवल आस्था मात्र होइन, यो हाम्रो सभ्यता, संस्कार र संस्कृतिको मेरुदण्ड हो। वेद, पुराण, उपनिषद र भागवतले देखाएको मार्ग नै मानव जीवनलाई सत्य, प्रेम, करुणा र धर्मको बाटोमा डोर्याउने उज्यालो दीप हो। आजको परिवर्तनशील समयमा भौतिकवाद र आत्मकेन्द्रित सोचको बीचमा आफ्नो मौलिकता जोगाउनु अत्यन्त आवश्यक भइरहेको छ। त्यसैले सनातन संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्नु आजको आवश्यकता छ। हाम्रो देश नेपाल हिन्दू राज्य हो र ऋषि महर्षिहरूको देश हो। आज पश्चिमी मुलुकबाट केही धर्म ल्याएर हाम्रो संस्कार र संस्कृतिलाई उदाङ्ग गर्ने कामहरू भएको छ। यसको लागि रोक्नको लागि यस्ता यस्ता महायज्ञहरूको आयोजना गर्दै हामी अगाडि बढ्नुपर्छ। हामी सबै ओमकार परिवारले हामी जुन धर्म लिएर जन्म्यौँ, जुन यो धरतीमा हामी टेक्यौँ, त्यो धर्म संस्कृतिलाई अहिले आएर चटक्क बिर्सिने काम गर्नुहुन्न। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले जुन दिव्य उपदेश दिनुभएको छ, हामी यो ऋषि महर्षिको देशमा हामीहरूले यही धर्मलाई अगाडि बढाएर अगाडि बढ्नु आजको आवश्यकता छ। यज्ञ भनेको केवल अग्निमा आहुति हाल्नु मात्र होइन। यज्ञ भनेको आत्मशुद्धि हो, समाज शुद्धि हो, वातावरण शुद्धि हो र मानव जागरण हो। जब हामी स्वाहा गर्छौँ त्यो केवल मन्त्रको उच्चारण होइन, त्यो हाम्रो अहङ्कार, द्वेष र अज्ञानलाई समर्पण गर्ने सङ्कल्प हो। यज्ञले गाउँ, टोल र समाजलाई एकताको सूत्रमा बाँध्छ। यज्ञले धर्मलाई जीवित राख्छ। यज्ञले सन्तानलाई संस्कार सिकाउँछ। यस पुण्य कार्यमा विशेष सहयोग र सद्भाव प्रकट गर्दै मैयादेवी यस पुण्य कार्यमा विशेष सहयोग र सद्भाव प्रकट गर्दै मैयादेवी ट्रस्टलाई माया र आत्मीयताका साथ निमन्त्रणा गर्न आउनुभएकी गोर्खाली टोल विकास संस्थाकी अध्यक्ष समाजसेवी धन बहिनीप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको धर्मप्रेम र सामाजिक समर्पण र सहयोग प्रशंसनीय छ।
ल जोरदार ताली बजाएर सम्मान गरौँ। हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि यहाँबाट विदा हुनुहुन्छ र जोरदार ताली ध्वनिबाट यहाँबाट सम्मान गर्दै हामीले विदा गर्दैछौँ। सबैले ताली बजाउनु, जोरदार ताली। सम्मान पत्र पनि आइसक्यो ठ्याक्क। जय हो। ल हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो बलियादेवी ट्रस्टको सम्मान पत्र आएको हुनाले यो लगिदिनु हुन उल्लेख हार्दिक अनुरोध। ल अगाडि आएर यो सम्मान अतिथिवर्गहरूलाई सम्मान पत्र प्रदान गर्नुहुन्छ। सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। ल ताली बजाउँदै गरौँ, खै त ताली हरायो, सबैले बजाउँ जोरदार ताली। ल सम्मान।
सिकाउनु भएको संस्कृत शब्द माताजीहरूले पनि संस्कृतका श्लोकहरू, भगवानका स्तोत्रहरू पढ्न सक्नुहुन्छ भनेर उहाँले सञ्चालन गर्नुभएको थियो। त्यसै अनुरूप हामीले पनि त्यही मौका पाएर शिक्षा लिन पाएका थियौँ र हजुरहरूको अगाडि आज हामीले घरमा बसेर आफ्नो धन्दा गरेर, आफ्नो गृहस्थी जीवन पार गरेर घरमा एक घन्टा अनलाइन बसेर हामीले संस्कृतका शब्दहरू, संस्कृतका श्लोकहरू, भगवानका स्तोत्रहरू वाचन गर्ने अवसर पाएका छौँ र हामी पढ्दैछौँ। हजुरहरूलाई पनि इच्छा छ भने हामीले जोडिदिनेछौँ, हामीले पनि पढाउँछौँ। अहिले हामीले पढाइरहेका छौँ भगवानका स्तोत्रहरू। गुरुजीले भन्दा हामी हेरिरहनु पर्थ्यो, अहिले हामीले पनि गुरुजीहरू पछाडि अलिअलि भन्न सक्ने भएका छौँ। भन्दै आज हामीले भगवान शङ्करको शिव पञ्चाक्षर स्तोत्र हजुरहरूलाई पढेर सुनाउँछौँ है त। हरि ओम। ओम नमस्ते शारदे देवी काश्मीर पुरवासिनी, त्वामहं प्रार्थये नित्यं विद्यादानं करोतु मे। गजाननं भूतगणाधिसेवितं कपीतजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यो त हजुरहरू सबैलाई आउँछ है। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। शिव पञ्चाक्षर स्तोत्रम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनांसबिन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। हरि ओम शिवशंकर भगवान को, किरातेश्वर भगवान को, आजको आनन्दको।
र जोरदार ताली बजाएर सम्मान गर्न लाग्ने हाम्रा दिदीहरू आमाहरू अत्यन्तै सुन्दर सुन्दर आज संस्कृतका वाणीहरू उच्चारण गर्नुभयो, सबैलाई सम्मान गराउनुभयो। विशेष धन्यवाद। जोरदार ताली बजाएर सम्मान गर्नुहोला।
यो चाहिँ धेरै रचनात्मक कुरा हो, सबै
र त्यसै गरेर जफरमाई टोलबाट ल सबैले जोरदार ताली बजाएर सम्मान गर्नुहोला। नारायण। ल जफरमाई ल मृगकुञ्ज आमा समूह साथीहरूमा छ पञ्च बाबाको रूपमा सबैले ताली बजाउनु होला। जय हो। अध्यक्ष बाबालाई बिचमा राखेर, अध्यक्ष बाबालाई बिचमा राखेर नाचौँ। जय हो। ल है नाचौँ, हरिबोल। ल जोरदार ताली बजाएर सम्मान गर्न लाग्यो मृगकुञ्ज आमा समूहलाई अब र अन्य दाताहरूलाई वासुदेवाय हाम्रो को छ हजुर। ल हाम्रो मृगकुञ्ज आमा समूह, मृगकुञ्ज आमा समूह।
यता त्रिशुली छुट्टै, उता गण्डकी छुट्टै। जब आपसमा मिले नयाँ नाम बन्यो नारायणी। नारायणी गएर गङ्गाजीमा मिल्छिन् सोनापुरमा, नाम रह्यो गङ्गाजी। गङ्गाजी गएर बङ्गालको खाडीमा हिन्द महासागरमा खसेपछि नाम के रहन्छ? सागर। जीवात्मा पनि गएर परमात्मामा मिलेपछि हामी परमात्मामय बन्न सक्दछौँ। हाम्रो धर्मको सार हिन्दू मोक्ष विज्ञान, पूर्वीय हिन्दू मोक्ष विज्ञान भनेको यही हो। राजा परीक्षितलाई शुकदेव गोस्वामीले बताउनु भएको छ, कलियुगमा मान्छेको छोटो आयु हुन्छ, सानो मति हुन्छ, तत्त्व चिन्तन हुँदैन, भोकले सताउला, निद्राले सताउला, चिन्ताले सताउला, व्यथाले सताउला। त्यही भएर भगवानका लीलाहरू सम्झिरह्यो भनेदेखि भगवानले माखन चोरेका लीला, वृन्दावनमा गाई चराएका लीला, यस्ता यस्ता रमाइला प्रभुका लीला सोच्दा सोच्दा, मनन गर्दा गर्दा, ध्यान गर्दा गर्दा भगवानमा मति उत्पत्ति हुँदै जान्छ, रति भनेको प्रेम उत्पत्ति हुँदै जान्छ र त्यही प्रेमबाट भवबन्धन तोड्न सजिलो हुन्छ। यसरी हामीले पुराण सुन्नुको अर्थ यही हो। चला लक्ष्मी चला प्राण चला जीवित यौवनम चला चली च संसारे धर्मै कोही निश्चलम। सब चलायमान छ, सब चलायमान छ। आयु जवानी र धन तिनवटा कुरा पनि चलायमान छ। अहिले यहाँ घटेर किन्यो, ऋण लाएर बेच्यो, फेरि अहिले पाँच तले घरमा बस्यो, अलिक समयपछि गएर दुई तलिया बस्यो, धन चलायमान छ छैन। आयु पनि चलायमान छ। जन्मेको अस्ति जस्तो लाग्छ, अहिले उमेर गइसक्यो, जवानी पनि नपताइकन गएछ। पहिला मेहेन्दी लाउनु पर्दैन थियो, अहिले कपालमा मेहेन्दी नलाउने हो भने यस्ता आउने हराउँछ के हेर्नु, कति गरेर सिकाइ लाउनु पर्छ पर्दैन। जवानी पनि आफै चाहिँ बगिरहेको हुन्छ। त्यसैले आयु जवानी र धन चलिरहन्छ, बगिरहन्छ, यो अनित्य छ। त्यही भएर उमेर छँदै भगवानको भजन गरिरहनु पर्यो। यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले यहाँ बताउनु भएको छ, जीवन नश्वर छ, नाशवान छ। जीवन कर्कलाको पानी जस्तो छ। कर्कलाका पातामा त्यो शीत बिहानमा टलपल टलपल मोतीको दाना जस्तो कस्तो सुन्दर, कति आकर्षक। बिहानमा कर्कलाको पातामा जुन शीतका थोपा हुन्छ, भर्खर सूर्यनारायण भगवान परमात्मा उदय बसेको टिल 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 एकदम टिपेर लिएर चोरेर लिएर हिँड्नु जस्तो, तर यसो हावा आएर हल्लासी पोत्तो भुइँमा खस्यो, हरायो। बर्खामा पानी आएका बेलामा घरको छानोबाट तल पानी पर्यो, त्यो पानीका फोका कस्तो उठिरहेको हुन्छ, राम्रो पट्ट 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 फुट्दै जान्छ। हामी पनि पानीका फोका पट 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 फुट्दै गएका छन्। हजुरबा हजुरआमा रूपी फोका फुटे, बुवा आमा कसैका हुनुहोला कसैका नहुनुहोला, हामी पनि पानीका फोका एक दिन चाहिँ पट्ट फुटेर चट्ट छुटेर जानु पर्नेछ। यसरी वैराग्य भाव लिएर संसारमा संसार छोड्न भन्दैन हाम्रो हिन्दू धर्मले। संसारमा बस, कर्म गर, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर सँगै धर्म पनि गर, काम गर सँगै राम पनि जप। यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको छ, भगवान परमात्मा 25 वर्षमा लाएपछि सबभन्दा पहिलो विवाह भगवानले गरिबक्स्यो रुक्मिणीसँग। जाम्बवती, भद्रा, लक्ष्मण आदि भगवानका 8वटा पटरानी भए। यी को हुन् भन्दा भगवानका अष्ट शक्तिहरू हुन्। अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशिता र वशिता, 8वटा शक्ति भगवानका आएर 8वटा पत्नी स्वरूप भएर प्रभुको सेवा गरेर बसे। अनि पछिबाट गएर हरेक रानीमा भगवानका 10-10 भए छोराहरू भए। सबभन्दा जेठो छोरो भगवानको प्रद्युम्न, सबभन्दा जेठो नाति भगवानको अनिरुद्ध। अनि पछिबाट गएर 16,108 रानी थिए। गुरु महाराज भनेको सुन्छु मैले, के हो कुरो भन्दाखेरि भौमासुर नाम गरेको राजा थियो एउटा। भौमासुर नाम गरेको दानव चाहिँ एकदमसँग पापी थियो। 20,000वटा कन्या एकै ठाउँ जम्मा गरेर सँगै विवाह गरेर लगाएर पृथ्वीभरिका राजा महाराजा सामन्तहरूका छोरी जाने, आक्रमण गर्ने अनि लिएर आउने, एउटा गुफामा थुन्ने गरेर राख्यो। र 16,100वटा ती कन्याहरू भए। कोही त बुढी पनि भइसके। धुरु धुरु रुन थाले, बर्बाद भयो जिन्दगी, नर्क भयो, कहाँ जाने के गर्ने। बाउलाई जितेर, दाइलाई जितेर, मामा हजुरबाउलाई जितेर लिएर आएर राक्षसले गुफामा थुनेको छ, हाम्रो उद्धार कसले गर्ला भनेर रोइरहेको थिए। नारद नामका ऋषि घुम्दै घुम्दै जानुभयो त्यो जङ्गलमा गुफामा। हेर नानी हो, चिन्ता नगर, दीनबन्धु कृपा सिन्धु भगवान परब्रह्म ईश्वर परमात्मा श्री कृष्ण श्री हरिको जन्म भएको छ, परमात्मालाई बिन्ती गर भन्नुभएको थियो। हामी गुफामा थुनिएर बसेका छौँ, हाम्रो बिन्ती कसले सुन्ने गुरु महाराज भनेपछि ल ठिकै छ, मै गएर भन्ने होला, एउटा चिठी लेख प्रभुलाई भनेपछि 16,100वटा ती बन्दी खानामा बसेका ती नानीहरूले, ती कन्याहरूले भगवानलाई चिठी लेखे, भगवान परमात्मा हजुर धराधाममा सवारी परमधामबाट हामी यस्तो नर्कमय जिन्दगी बिताएका छौँ प्रभु, गुफामा थुनेर युगौँ युग बित्यो, हाम्रो उद्धार गर्नुहोस् भनेर रोएका थिए। भगवान परमात्मा श्री हरि सवारी भयो भौमासुरका राज्यमा र मुर नाम गरेको दैत्यलाई परमात्माले मारिबक्स्यो। त्रिपुरलाई मारेको भएर भगवान सदाशिवको नाम त्रिपुरारी, अरि माने शत्रु, त्रिपुरारी भए जस्तै मुरा नाम गरेका दैत्यलाई मारेको हुनाले गर्दा भगवानको नाम मुरारी, हरि मुरारी भन्छ नि, मुरारी। जय जय श्री मुरारी भगवानको। अनि मुरारी नाम गरेका दैत्यलाई मारेर भौमासुरलाई पनि भगवानले मारिबक्स्यो र ल जाऊ नानी हो, घर घरमा जाऊ राम्रोसँग भनेर भगवान्ले भन्नुभएको थियो। अनि कन्या केटीहरू आएर भगवान्लाई बिन्ती गरे, भगवान प्रभु हजुर स्वयं परमात्मा हुनुहुन्छ, जगन्नाथ हुनुहुन्छ, जगन्नियन्ता हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीलाई दैत्यले समातेर लिएर आयो, आफ्ना घरमा भित्रायो, आफ्ना घरमा स्याहार्यो। अब हामी गयौँ भनेदेखि हामीलाई कसरी विवाह गर्दैन? दैत्यका घरमा भित्रेर आएकी भनेर हेला गर्छन्, तिरस्कार गर्छन्, छोएकी खान्नन् प्रभु। त्यस्तो अपमानमय जिन्दगी हामी भोग्न चाहन्नौँ प्रभु ईश्वर। हजुर त अणु अणुमा हजुर, परमाणु परमाणुमा हजुर, 16,100 हामीसँग 16,100 रूप लिएर हामीसँग विवाह गरिबक्छ भगवान भनेपछि अनि पछिबाट गएर भगवान परमात्माले 16,100वटा स्वरूप धारण गरेर 16,100 कन्यासँग परमात्माले विवाह गरिबक्स्यो। बोलो नारायण भगवानको। यो भगवानको अहैतुकी लीला हामीले जान्नुपर्छ। आजभोलि सबभन्दा खराब बेहोरा भएको मान्छे छ भनेदेखि कलियुगको कृष्ण भनेर हेला गरिरहेको हुन्छ। खराब बेहोरा भएका मान्छेलाई तर कृष्ण भनेर त्यो शब्द बोल्ने होइन। पहिला कुरा हामीले के बोल्नु पर्यो? कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ इति ईश्वर। जे पनि गर्न सक्षम भएको हुनाले गर्दा उसको नाम भगवान हो। एक दुई नम्बरमा 16,100वटा कन्यासँग विवाह गर्ने बेलामा भगवान्ले 16,100वटै यज्ञ मण्डप लाएर 16,100वटै आफू भएर विवाह गरिबक्सेको थियो, एक पत्नी बराबर एक भएर। अनि हाम्रो मानवीय आँखाले, हाम्रो यो मासु र पानीले रगतले बने आँखाले भगवान्को लीला हेर्न भयो नि त चिन्मय लीला हो भगवान्को। त्यति मात्र होइन, अझ महत्त्वपूर्ण कुरा, अहिले पनि एक ठाउँ विवाह भयो, घर बिग्रो, इन्जिनियर गएर छुटेकी केटीलाई पनि बिहा गरेर अहिले पनि कनकन गर्छन् मान्छे। दही खाएको पछि बिहा भएन भने बिहा गर्दैनन् केटीलाई, गर्छन् अहिले? गर्दैनन् नि। भगवान्ले त अर्काको घरमा गएर भित्रिएकालाई पनि लिएर आएर विवाह गरिबक्स्यो। अहिले महिला अधिकारवादी त नारी दिवसको दिन भगवान् श्रीकृष्ण फोटोमा माला लाउनु पर्ने, उल्टो गाली गरेर बस्छन्। कुरो बुझ्यो बुझेन मैले दिदीबहिनीहरूले? यसै कारणले गर्दा अरूका घरमा गएका, अरूका घरमा भित्रिएका उनीहरूलाई पनि भगवान्ले लिएर आएर वरण गरेर राख्नुभयो। अनि पत्नीको चाहिँ सम्मान दिइबक्स्यो। बोलो नारायण भगवानको। श्री हरिहर भगवानको। त्यही भएर त्यत्रो क्रान्तिकारी व्यक्तित्व, त्यत्रो त्याग, त्यत्रो समर्पण भगवान परमात्माको, हामीले हाम्रो भगवानको लीलाहरूलाई त्यही रूपमा भुल्नुपर्छ। यसरी राजा परीक्षित शुकदेव गोस्वामीले
अझ एउटा भजनमा हामी नाच्नेछौँ। आदरणीय दुर्गा त्रिपाठीज्यूले।
ल, अब सबैजना आफ्नो आफ्नो स्थानमा गएर बस्नु होला। अब हामी दिव्य झाँकी अब सुदामाजीको
खातिरमा सुदामा ब्राह्मण आफ्नो घरबाट अब द्वारावतीपुरतर्फ आउँदैछन् बाटोमा।
द्वारिकाधीश भएको छ नि।
हजुरको मित्र कस्तो कुरा गर्दै हुनुहुन्छ हजुरले? कि हजुर अरूको कुरा गर्नुभएको हो कि हजुरले राम्रोसँग बाटो चिन्नु भएन?
द्वारिकाधीश मेरो मित्र।
खै हाम्रो महाराजको मित्र अनि हजुर जस्तो यस्तो त नहुनु पर्ने। ठिकै छ, अब आइसक्नुभयो हजुर। हजुर एकैछिन गेटमा बस्दै गर्नुहोस्, यहीँ द्वारमा बस्दै गर्नुहोस्। म यो सूचनाहरू हाम्रो महाराजलाई पुऱ्याएर आउँछु, हुन्न? हजुरको नाम चाहिँ के होला भन्नुहोस् त?
हुन्छ बाबा।
कहाँबाट आउनुभयो, नाम के हो बताइदिनुहोस् त।
मेरो नाम सुदामा।
सुदामा?
सुदामपुरीदेखि आएको।
ए ल, एकैछिन यहीँ बस्दै गर्नु है, म महाराजसँग गएर आउँछु। एकदमै वृद्ध वृद्ध, कपडा पनि त्यस्तै च्यातिएको लगाएका छन्। अनि हजुरलाई भेट्न भनेर, हजुरसँग मिल्न भनेर आउनु भएको रे। अनि हजुरको मित्र हो अरे प्रभु।
ए मेरो मित्र कस्तो अवस्थाको छ? कुन उमेर,
एकदमै यत्रै मात्र कपडा लगाउनु भएको छ, बुढो बुढो हुनुहुन्छ।
ओहो, अनि कुन उमेरको हो?
होला त्यस्तै 60-65 वर्षको हुनुहुन्छ होला पक्का।
स्वभाव कस्तो छ?
अब स्वभाव त देख्दा गरिबी गरिबी जस्तो देखिनुहुन्छ, तर अब स्वभाव त अब सँगै साथ भएपछि अनि बल्ल थाहा हुने हो महाराजजी।
ए अनि कहाँबाट आउनु भएको सोधेनौ?
ए त्यो भन्दै त हुनुहुन्थ्यो, पर्खिनुहोस् है महाराज, म एकैछिन भर्खरै गएर सोधेर आइहाल्छु। कस्तो भुसुक्कै बिर्सिएछ।
ल ल, जाऊ जाऊ। माफ गरिदिनुहोस् मित्र, धेरै नाजुक अवस्थामा हुनुहुन्छ, धेरै वृद्ध हुनुभएछ।
वास्तव मेरो कोही आदत छैन प्रभु, कस्तो हुँदो रहेछ।
के गर्ने मित्र, म त यहाँ परिवारमा बसेको, त्यही भएर होला हजुर यस्तो अवस्थामा हुनुहुन्छ। हो, दर्शन गर मेरो मित्रहरू हुन्छ।
प्रणाम प्रणाम बाबा प्रणाम। मेरो प्रभुको मित्र पनि कस्तो कस्तो खालको है, चिन्नै गाह्रो भएछ होला।
प्रभु,
हेर्नुहोस्,
मैले त हजुरलाई मलाई बिर्सिसक्नु भनेर आदेश खाएको थिएँ प्रभु।
ओ होइन सखा, मैले किन बिर्सिदिन्छु र हजुरलाई? म कहाँ त्यसै बिर्सिन्छु र?
साँच्चै हो प्रभु,
हेर्नुहोस्, म त बरु हजुरले बिर्सिनु भयो कि जस्तो लागेको थियो। म त यस्तै हो, अब राज्य सञ्चालन गर्दा भ्याइ नभ्याइ, कतिलाई सम्झिनु कतिलाई बिर्सिनु, यस्तै भयो। अब क्षमा प्रार्थी छु मित्र, मलाई माफ गरिदिनु होला।
हजुरको स्मरण पटक पटक गर्छु मैले। हजुरको स्मरण बिना मलाई चैन आउँदैन प्रभु। हजुर त मेरो मनसपटलमा सधैँ रहिरहनुहुन्छ प्रभु।
होइन, मेरो पनि अन्तस्करणमा हजुरलाई नै बसालेको थिएँ, त्यही भएर हजुरको नि मलाई बारम्बार त याद आइरहेको थियो। तर
अब कहिले प्रभु
मित्र,
एक पटक हजुरको स्थान बिनाले आज मेरो यो गति परेको छ।
होइन मित्र, म जो छु त्यहाँ पनि हजुरै हुनुहुन्छ, त्यसले गर्दा मेरो स्थानमा हजुर बस्दा पनि केही हुँदैन। म त छेत्री, तपाईँ ब्राह्मण हुनुहुन्छ। ब्राह्मण देवको स्याहार सुसार गर्नु, सेवा गर्नु, उनीहरूलाई भोजन गराउनु त हाम्रो धर्म हो। हामीलाई हजुरको सेवा गर्न मौका दिनुहोस्। ब्राह्मण देव हजुर त साक्षात् देवता हुनुहुन्छ।
प्रभु, हजुर अझै नटखट हुनुहुन्छ प्रभु।
होइन,
हजुरलाई केही गरी पनि पछि पार्न सक्दिनँ प्रभु। हजुर धन्य हुनुहुन्छ प्रभु, हजुर धन्य हुनुहुन्छ।
हुन्छ मित्र, आउनुहोस्, बस्नुहोस्। मेरो यो आग्रहलाई स्वीकार गर्नुहोस्। खै दिनुहोस् त खुट्टा, म काँडा झिकिदिन्छु।
प्रभु,
अर्को पनि काँडा रहेछ। ओहो प्रभु, जताततै काटेका रहेछन्। कति दुःख पाउनुभयो, मलाई माफ गरिदिनुहोस् मित्र।
होइन प्रभु, माफ त मैले माग्नु पर्ने। हजुरको स्मरण गरेर पनि हजुरको दर्शनको निमित्त आउन सकिनँ प्रभु, मलाई क्षमा गर्नुहोस्।
यहाँ ब्राह्मणदेवको पाउ धुनको लागि जल लिएर आऊ रानीहरू। हाम्रो कर्म भनेकै ब्राह्मणहरूको सेवा गर्नको लागि बनेको धर्म हो। खै यहाँ जल यहाँ ल्याऊ।
राजसभामा
ओहो ब्राह्मण, ल
यो खुसी मेरो भित्रलाई लज्जित पार्नेछ।
प्रभु, म यसो खुट्टा पुस्छु है, कतै घाउमा यदि लागेमा क्षमा प्रार्थी छु है।
होइन प्रभु,
ल ल माला ल्याऊ, पहिला टिका। ल ब्राह्मण पूजा गर्नुपर्छ। ल खै टिका। ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम ब्रह्मणे नमः। ओम ब्राह्मण देवताय नमः। ओम ल
प्रभु, यति सेवा प्रभु मेरो लागि योग्य थिएन होला प्रभु।
ल अब ल अब ब्राह्मणदेव केही भोजन गरौँ है।
होइन प्रभु, म तृप्त छु प्रभु। यो स्वागतको सट्टा
ल
मैले कहिल्यै पाएको थिएँ, कहिले पाउनेछु प्रभु।
होइन ल अब मेरो हातबाट आज भोजन गर्नुपर्छ है हजुरले, धेरै वर्ष भयो। ल यो ल मित्र यति खाइदिनुहोस् मेरो हातबाट,
प्रभु
धेरै भयो नि।
बालापन गएको छैन है प्रभु। हजुर
आहा, ती बालापनको सम्झनाले गर्दा अझै पनि हामी बच्चा बच्ची जस्तै छौँ नि, होइन र? हामी अझ यहाँ 4-5 दिन बसेर
हो प्रभु, बालापन स्मरण गर्दा अहिले पनि हामी उही बालापनमा छौँ चाहिँ हुन्छ प्रभु।
त्यो आनन्द, त्यो सम्झना, त्यो याद अथाह छ, अथाह। ल खानुहोस्। ल आहा, ल सुन्तला बन। ल यो ऋतुफल मौसम अनुसारको फल खानुपर्छ।
प्रभु।
हजुर।
म मात्रै कति खाउँ प्रभु?
होइन, मैले त ब्राह्मणको पूजा गर्ने हो, हाम्रो धर्म त ब्राह्मणको सेवा गर्ने हो, पूजा गर्ने हो। ब्राह्मणहरूको मान सम्मान मर्यादा राख्नुपर्छ हाम्रो धर्ममा त त्यही भन्छ।
एक मित्रले आफ्नो मित्रलाई सेवा गर्नु आफ्नो परम धर्म हो मित्र।
ल त्यसो भने हो, ल एकैचोटि है त। ताली बजाउनु न। ल अब मैले त हजुरलाई मान सम्मान मर्यादा सबै गरेँ, खुवाउन नि खुवाएँ। अब हजुरले त के हो के बुन्ने थाहा छैन, तर चाहिँ अड्क्यो। ओ ल पानी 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 काँचो परेछ केरा, ल यसो गरौँ। ओहो ल ल भयो अरे, भयो भयो, गयो अरे, गयो गयो। अनि मलाई पनि सम्झेर केही ल्याइदिनु भएको छ कि? अब हजुरले त पक्कै ल्याइदिनु भएको छैन होला सम्झेर, भाउजूले त केही न केही त मलाई सम्झेर पठाउनु भएको छ, मलाई थाहा छ।
यो राजसभा, यो मेरो खुसी, मेरो मित्रको मान हानि हुन्छ। प्रभु, हजुरलाई भनेर मिष्टान्न परिकार लिएर आएको थिएँ प्रभु। बाटामा बिरुवाहरूले छिरेर लगे प्रभु, केही
ए भनेपछि ल्याउनु त ल्याउनु भएको,
प्रभु।
चोरेका नि हो है? ए भनेपछि हजुरको ढाँट्ने बानी अझैसम्म गएको छैन। ओहो मित्र, हजुरले त धेरै ढाँट्नुहुन्थ्यो नि। त्यो पानी परेको बेलामा, हामी जङ्गल गएको बेलामा, एउटै रुखमा बस्दा, अनि मलाई सम्झेर जय हो सुदामा, जय हो मेरो सुदामालाई कहिले नै दुःख कष्ट नपरोस्, सधैँ सुख शान्ति छाओस् जीवनमा।
प्रभु।
आहा, मेरो सुदामाको जीवनमा कहिले पनि गरिबीले बास नगरोस्, सधैँ धन दौलतले भरिपूर्ण होस्, लक्ष्मीले बास गरून्, दरिद्र नाश होस्। आहा, कति आनन्द ऐश्वर्य प्राप्त छ। आहा आहा, मेरो सुदामालाई सधैँ ऐश्वर्य वैभव परिपूर्ण होस्। होइन, किन रोक्यौ तिमीले रुक्मिणी?
अनि तेस्रो पल्ट खाने बेलामा रुक्मिणी माईले सबै हात समातेर रोक्नुभयो कि मलाई पनि दिने मन छ कि क्या हो? पृथ्वीको सम्पूर्ण लक्ष्मी दिनुभयो, स्वर्गको लक्ष्मी सब दिनुभयो।
एकछिन खानु,
भक्तसँग प्रसन्न भएपछि दिन बाँकी केही नराख्ने, ल यो चामल मलाई दिनुहोस्, यो कनिका,
ए हो, तिमीहरू नि खान्छौ?
मलाई दिनुहोस्,
ल
यो हजुरले खाने होइन।
ल ल, तिमी पियारी छौ, सबैलाई बराबर बाँडेर खाऊ है।
थोरै मलाई पनि है, आफ्नो प्यारीलाई मात्रै दिनु,
ल आफू मात्र नखाउने फेरि।
थोरै मलाई पनि के,
सबै प्यारी हुनु मेरा, तिमी मात्र प्यारी होइन नि फेरि। म त बराबर गर्छु नि, पक्षपात कसैलाई गर्दिनँ।
एकजनालाई मात्रै माया गर्ने।
नामै भगवान श्रीकृष्ण हो नि मेरो त।
आहा कस्तो मिठो, अलि धेरै खाउँ न।
अनि भगवान परमात्माले राम्रोसँग भोजन गराउनु भयो। अनि हविगत खराब थियो, राम्रो दोषलाई उडाइदिने पनि भयो। मिठा मिठा सुन्तला केरा खाना पछि सर जिब्रो सर्स्यो पनि सुदामाको। अनि भगवान्ले बसेर थाउदा आउन थाल्नुभयो।
मेरो प्यारो मित पनि तपाईँ, ब्राह्मण देवता पनि तपाईँ, पूज्य पनि तपाईँ, आदरणीय पनि तपाईँ, सम्माननीय पनि तपाईँ। हजुर आउनाले मेरो घर आज वैकुण्ठ भयो, पवित्र भयो। सुदामाले माया भरी दृष्टिले भगवानसँग कुरा गर्न थाले।
अब मैले हजुरलाई आदर सत्कार सम्मान मेरो मैले के कति सकेँ सकिनँ त्यो तपाईँले बुझ्नु भएकै छ।
प्रभु, मेरो जीवनमा यति सुन्दर स्वागत सत्कार म कहिल्यै पूर्वमा आएको थिएँ, न जीवन पश्चात आउनेछ। प्रभु, म धन्य छु प्रभु। अब आज्ञा दिनुहोस् प्रभु।
ओहो, त्यसो नभन्नुहोस्। हामी पहिला बाल्यकालमा त्यत्रो खेल्यौँ, लड्यौँ, बिचमा यत्रो वर्ष हरायौँ। अब त 4-5 दिन आनन्दले यहीँ बस्ने हो, 4-5 दिन होइन 1-2 महिनै बस्ने हो।
होइन होइन प्रभु, आज्ञा दिनुहोस्। घरमा सुशीला एक्लै छ प्रभु, मेरै मार्ग हेरेर बसिरहेकी छ, मलाई आज्ञा दिनुहोस्।
अब हुन्छ मित्र, मैले त बस्नुहोस् भनेकै हो। अब हजुरको इच्छाले जानै खोज्नुहुन्छ त भने अब मैले रोकेर नै के सक्छु र खै, रोक्नै सक्दिनँ।
प्रभु, हजुरसँग छुट्टिन त कहाँ मन हो र प्रभु।
हुन्छ हुन्छ मित्र, जानुहोस्, फेरि फेरि भेटौँला।
यो गृहस्थ धर्ममा प्रवेश गरे पश्चात आफ्नो घर छोडेर लामो समय कुनै स्थानमा रहनु हुँदैन प्रभु।
हुन्छ, यो अलिकति बाटो खर्च, यो बाटोमा खानको लागि लिएर जानुहोस्, पैसा पनि छ, ल लिएर जानुहोस् फलफुलहरू।
प्रभु,
ल ल जानुहोस् है। अब नजानुहोस् भनेको मान्नु भएन, धेरै जिद्दी गर्नुभयो, पहिल्यैदेखिको जिद्दी गर्ने बानी। ल ल रानी,
मलाई आज्ञा दिनुहोस्।
ल ल, यति मात्र होइन नि मेरो रानीहरू त, यता हेर्नु त, यहाँ सबै हुन् 16,108। ल सबैले दर्शन गर। हो स्याबास, धेरै आज्ञाकारी छन् कि।
ल राम्रोसँग
ल।
राम्रोसँग।